ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृदं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज लङ्काकाण्ड दोहा नम्बर 58 र त्यसको अन्तिम चौपाईमा ध्यान दिनुहोला। तौ कपि होउ बिगत श्रम सूला, जौं मो पर रघुपति अनुकूला। सुनत बचन उठि बैठ कपीसा, कहि जय जयति कोसलाधीसा। लीन्ह कपिहि उर लाइ पुलकित तनु लोचन सजला। प्रीति न हृदय समाई सुमिरि राम रघुकुल तिलक। द्रोणाचल पर्वतमा पुगेका हनुमानजीले औषधिलाई चिन्न सक्नु भएन, या यसो भनिन्छ औषधि नै लुप्त भइदियो। अब लुप्त भएको औषधिलाई देखेर अप्ठ्यारो लाग्यो, के गर्ने? मैले खोज्नु पो लाग्नु कि त्यहाँको चिन्ता पो गर्नु कि फेरि रात्रि रात्रिमा पुग्नु छ? बिहान हुनुभन्दा पहिले पुग्नुको आशय यो हो, फेरि बिहान भएपछि यो सञ्जीवनी बुटीले काम गर्ने छैन। सञ्जीवनीको बुटीको काम रात्रि रहन्जेल त्यसैभित्र पुग्नु औषधिले काम गर्छ। त्यसैलाई उपारेर लिएर आफू गन्तव्य मार्गमा हिँड्नुभयो, लङ्काको मार्गमा हिँड्नुभयो। अयोध्याको माथि भरतजीको बाण प्रहार भयो। भरतजीका बाण प्रहारले अयोध्यामा खस्नुभयो। अनि द्रोणाचल पर्वत साथमा छ, आफू बेहोस हुनुभयो। भरतजीले जब श्री रामको शपथ भनेर भन्नुभएको छ, त्यसपछि सुनत वचन उठी बैठ कपीसा। श्री रामको शपथ भनेपछि उठेर बस्नुभयो। कही जय जयति कोसलाधीशा, के भन्दै कि श्री रामको जय होस्, कोसलाधीशको जय होस्, यो सबै भन्दै आफ्ना स्थानमा बेहोसी टुटेपछि बस्नुभयो। अब बेहोसी टुट्यो, प्रत्यक्ष रूपमा भरतजीले देख्नुभयो, भेट भयो। ज्यादा परिचय त थिएन, तर श्री रामको नामले जय जयकार गरेपछि यहाँ यो पक्कै भयो कि यिनी जो पनि हुन् भगवान श्री रामका सेवक हुन्। त यहाँनिर लीन्ही कपिहि उर लाई, पनि हनुमानजीलाई आफ्ना हृदयमा भरतजीले लगाउनु भएको छ। भरतजीलाई आफ्ना हृदयमा लगाउने बेलामा पुलकित तनु, सारा शरीर रोमाञ्चित भयो। लोचन सजल, सजल अश्रुले भरिएका आँखा, आनन्दले के श्री रामको कुनै सेवकसँग म भेट गरिरहेको छु, प्रेमका रूपमा आँखामा आँसु भरिएका छन्। अनि आफ्नो गराईमा अलिकति दुख पनि छ कि मैले कुनै न कुनै रूपमा आज श्री रामको सेवकको कार्यमा मैले बाधा पुर्याए। अब बाधा के हो के थाहा, अहिलेसम्म जानकारी भएको छैन, समाचार त्यहाँको पाइएको छैन, तर अब समाचार पाइन्छ होला। किन कि अब हनुमानजी उठेर बस्नुभयो। त हनुमानजीलाई भेट्ने बेलामा भरतजीको शरीर पुलकित भयो, आँखामा अश्रु भरिए। अनि यदि प्रेम उर्लेर आयो, यति ज्यादा प्रीति न हृदय समाई, हृदयमा त्यो भित्रबाट उम्रिरहेको उर्लेको प्रेम रोकिएको छैन, गदगद भएर ज्यादा प्रेम निस्किरहेको छ। अनि भरतजीले पनि श्री रामजीको स्मरण गर्नुभयो। सुमिरी राम, कस्ता राम? रघुकुल तिलक, यस्ता श्री रामलाई स्मरण गर्नुभयो। लीन्ह कपि उर लाई पुलकित तनु लोचन सजल, प्रीति न हृदय समाए सुमिरी राम रघुकुल तिलक। तात कुशल कहु सुख निधान की, सहित अनुजरु मातु जानकी। कपि सब चरित समास बखाने, भए दुखी मन महु पछिताने। अब यो पक्का भयो कि यो जो सेवक हो, जो कपीस हो, यी पक्कै पनि श्री रामको काजमा हिँडेका छन्। तर यो कुरा बुझिएन, यो पर्वत लिएर किन जाँदैछ? यसमा विभिन्न हिमालयका जडीबुटीहरू रहेका छन्, यो लिएर जाने उद्देश्य के हो? यो जिज्ञासा मनमा भएपछि भरतजीले प्रश्न गर्नुभयो। तात, तात सम्बोधन छ, हे प्यारा, हे प्यारे, कुशल कहु सुख निधान की। अब सुख निधान प्रभु श्री रामको कुशल कहु। अब कुशलै कहु त फेरि भन्नु किन पर्यो? समाचार कहु थोडी भनेको, कुशल कहु, कुशल भन। अब सुख निधान भगवानको के अकुशल हुन्छ? कुशलै कुशल हुन्छ। के छ? कुशल छ भई कुशल छ भइहाल्यो। समाचार के छन्, खबर के छ भने एउटा कुरा भयो। त प्रश्नै कस्तो कि भगवानको अकुशल हुन सक्दैन, भगवानको कुशलै कुशल हुन्छ। कुशल कहु सुख निधान। अब अरूका बारेमा कुरा बताऊ, अरूको के हाल समाचार छ? अनुज अरु मातु जानकी, अरूको कुशलताका बारेमा, समाचारका बारेमा भन। भगवानको त कुशलै कुशल हो, अकुशलको कुनै प्रश्न छैन। अनुज लक्ष्मणजीको अरू मातु जानकी, माता जानकीको के खबर छ या यिनीहरूको के कुशल छ? अब कुशल दिएका कारणले कुशलै भन्नु। अब त्यहाँ सब यो प्रश्न गरिसकेपछि श्री हनुमानजीले आफ्नो परिचय दिँदै कपि सब चरित समास बखाने। कपि सब चरित बखाने, कपि हनुमानजीले सबै चरित्र, सबै कथा कहाँदेखि? किष्किन्धाको मिलनदेखि, किष्किन्धाको मिलनपछि अहिलेको लक्ष्मणजीलाई शक्ति लागेको सम्म मिलन किन गर्नु पर्यो? मिलनमा आयो कुरा पञ्चवटीको। पञ्चवटी मिलनको कारण भएका कारणले हनुमानजीले पञ्चवटीको पनि कुरालाई जोड्दै आफ्नो भेट भएको र अहिले लङ्कामा गएर यस प्रकारले लक्ष्मणजीलाई मेघनादका साथमा युद्ध गरेपछि मेघनादको शक्तिले घाइते हुनुभएको छ। यहाँसम्मको प्रसङ्ग कपि सब चरित बखाने, सब चरित बखाने, सबै कुरा, सबै लीला चरित्रको बखान गर्नुभयो। कसरी बखान गर्नुभयो? सब चरित समास बखाने। अब हेर्नु, कथा कसरी सुनायो भन्नेवाला प्रश्न पनि उठ्छ। समास बखाने, समासमा बखान गर्नुभयो। समास भने संक्षेपमा, समासको अर्थ भयो संक्षेपमा वर्णन गर्नुभयो, धेरै गन्थन मन्थन गर्नु भएन, किनकि त्यो कथा पो सुनाउन् कि त्यो पर्वतलाई लिएर पो जाउन्, त्यसैले त्यहाँ संक्षेपमा कथा सुनाउनु भयो। कपि सब चरित समास बखाने। अब संक्षेपमा कथा त सुन्नुभयो। अब यो सब जानेपछि अझ म नै श्री रामका कार्यको बीचमा अझ म नै बाधा भएछु। भए दुखी मन, आफ्नो मनमा धेरै दुखी भयो, धेरै दुख लाग्यो भरतजीलाई। मन महु पछिताने, आफू बाधक भएका कारणले सहयोग त मैले केही गर्न सकिनँ, तर यो बाधा गर्ने काम मबाट भयो। यस प्रकारको बाधा गरेका कारणले आफ्नो मनमा धेरै पछताउनु भयो। तात कुशल कहु सुख निधान की, सहित अनुजरु मातु जानकी। कपि सब चरित समास बखाने, भए दुखी मन महु पछिताने। अहह दैव में कत जग जायऊँ, प्रभु के कहूँ काजन आयऊँ। जानी कुअवसरु मन धरि धीरा, पुनि कपिसन बोले बलबीरा। अब भरतजीले यहाँ सम्बोधन गर्नुभएको छ अह, अहको अर्थ हो अहो, दुर्भाग्य छ। अह आफ्नो हृदयको दुःखलाई व्यक्त गर्दै यहाँ यो आफैमा सम्बोधन गरियो, आफैमा प्रश्न उठाउनु भयो। अह अहो दुर्भाग्य छ के दैव में, हे विधाता मैं कत जगत जायौं, जग जायौं, यो संसारमा म जन्मे कत किन, म यो संसारमा जन्मे त जन्मे किन, जहाँ पनि मेरा काम उल्टै हुन्छ, गर्न खोज्दिन उल्टो तर उल्टै हुन्छ। यही भनिन्छ सब प्रारब्धका हिसाबले सब लेखिएका कुराहरू हुन्।
विधाताद्वारा पहिले रची बसेका कुरा छन् यी सब। यस्तो हुनु छ त हुनु छ। यहाँ भरतजी भन्नुहुन्छ कि म यो संसारमा जन्मे त किन जन्मे, जायौँ। जायौँको अर्थ जन्मे किन, कत किन भनेपछि यहाँ आएपछि म एक यस्तो काम भनिदिनुहोस् जो मैले मेरा प्रभुका लागि मैले सम्पन्न गरेँ, या मबाट भगवानलाई कुनै कार्य सहयोगको रूपमा भयो, यस्तो कोही भन्नुहोस्, केही पनि भएन। प्रभु के कहूँ काजन आयौ, अहिलेसम्ममा म मेरा स्वामीको कुनै एक कार्यमा पनि सहयोगी बन्न सकिनँ। जहाँ पनि बने या त विरोधी बने, या त असहयोगी बने, या बाधक बने, सहयोगी भूमिका मैले निभाउन सकेँ। मनबाट कमी छैन। फेरि कहिले संसारमा यस्तो हुन्छ, मनबाट सहयोग गर्नेवाला आकांक्षा राख्दा राख्दै पनि यस्तो परिस्थिति विपरीत हुन्छ या यस्तो त्यहाँनिर अवस्था सिर्जना हुन्छ कि आफू विपरीतै लाग्छ। आफू कहिले आफ्ना मनमा विरोध नराख्नेवाला भएर पनि समाजका नजरमा विरोधी बनिदिन्छ। आफू छैन त्यस्तो, तर सबैले सोच्छन् यो पक्कै पनि यो विरोधी हो। आफ्नो मनमा पाप छ, तर पनि अरूले कहीँ न कहीँ केही सोचेका हुन्छन्। यस्तो यो वातावरण तयार हुन्छ। यसलाई कसरी चित्त बुझाउने? भगवानको निर्देशन वा हुनुपर्नेवाला प्रारब्ध वा गतिविधि नै यस्तै लेखिएको रहेछ, यसैमा भगवानलाई धन्यवाद भन्दै अगाडि बढ्नुहोस्, अरू केही गर्नु सक्नुहुन्न। ज्यादा सफाई पेश गरेर केही भलो हुनेवाला छैन। यहाँनिर भरतजीले के गर्नुभयो? आफ्नो देशको रक्षाका लागि, राज्यको रक्षाका लागि कोही राक्षस आयो कि यो ठुलो वज्रपात गरे जस्तै अयोध्यालाई सखापका पार्ने उद्देश्यले यति ठुलो शिला लिएर आयो कि त्यसलाई तल खसाल्नु हो। त्यो पनि कहाँ लाग्यो? आफ्नै पहिलेका घाउमा फेरि घाउ लाग्यो। त्यो सोच्नु त भएन, राम्रै सोच्नु हो, तर पुरानै घाउ फेरि बल्झेर आयो। फेरि प्रभु के कहूँ काजन आयौ जानी कुअवसरु। अब यो कुरा गरेर के गर्नु? यहाँ अहिले आफ्ना रुने कुरा रोएर त केही साध्य छैन। यो अवसर विलाप गर्ने वा मनमा धेरै चिन्तन गर्ने वाला होइन। मनमा धैर्य धारण गरे, मन धरी धीरा, धैर्य धारण गरेर अहिले के गर्नुपर्छ यसको मनमा चिन्तन गरेर पुनि कपिसन, फेरि कपिसँग हनुमानजीसँग बोले बलवीरा, यस्ता बलवीर भरतजी यस प्रकारले भन्नुहुन्छ। अहह देव में कत जग जायौ प्रभु के कहु काजन आयौ, जानी कुअवसरु मन धरि धीरा, पुनि कपिसन बोले बलबीरा। तात गरु हो यही तो ही जाता, काजु न साये होत प्रभाता। चढ़ु मम सायक शैल समेता, पठव तोहि जहाँ कृपा निकेता। भरतजी के भन्नुहुन्छ? तात गहरू होई, गहरू विलम्ब ढिलो। हे तात, हजुरलाई ढिलो भयो, किनकि बिहानी भन्दा पहिले पुग्नुहुन्छ। रात्रिका समयमा नै उपचार खोज्नु छ। साँझ परेका बेलामा घाइते हुनुभयो त बिहानीसम्म यसको उपचार गरौँ सूर्योदय भन्दा पहिले। अब हजुरलाई विलम्ब हुँदैछ, तोही जाता, तपाईले जाँदै गर्दा धेरै विलम्ब हुनेछ। अब यदि विलम्ब भयो भने काजु नसाई, जो कामका लागि द्रोणाचल पर्वतलाई लिएर आउनु भएको छ, यो कार्य नसाई नष्ट हुनेछ, बिग्रिनेछ। किन कब बिग्रिनेछ? हो त प्रभात, बिहानी सूर्योदय भयो भने यो दवाईले काम गर्दैन, सञ्जीवनी बुटीले काम गर्दैन। या यस्ता होला, बिहान सूर्योदय भएपछि सूर्योदयको तेजले धेरै जसा औषधिहरू लुप्त हुने होला, विशेष कालका ती औषधिहरू, या सूर्यको घाममा ती काम नगर्नेवाला होला। जे भएपछि बिहानी भएपछि कार्य बिग्रनेछ। जे जसो कार्य हो रातिमा नै सम्पन्न गर्नु छ। त्यसैले एक काम गर, हे वीर चढु मम सायक, मैले मेरो बाणलाई पठाइदिन्छु, मेरो बाणमा तिमी चढ। अब फेरि चिन्ता गर्छौ कि म पहाडको के गरौँला। शैल समेत, पहाडलाई पनि समात, मेरो बाणमा चढ। पठव तोही जहाँ कृपा निकेता, जहाँ अहिले भगवान श्री राम हुनुहुन्छ, जहाँ कृपा निकेता पठव तोही तहाँ, म तिमीलाई त्यही तुरन्त पठाइदिन्छु। तात गहरू हो ये तोही जाता, काजु नसाए होत प्रभाता। चढो मम सायक शैल समेता, पठव तोही जहाँ कृपा निकेता। सुनि कपि मन उपजा अभिमान, मोरे भार चले किमि बाण। राम प्रभाव विचारी बहोरे, बन्दी चरण का कपि कर जोरी। सुनि कपि मन उपजा अभिमान। भरतजीले यो कुरा भन्ने बित्तिकै हनुमानजीका मनमा अलिकति विचार आयो, एकदम यति भारी, त्यसमा पनि पर्वतको भार, यो एक बाणले कसरी सहला? यो सबै सोच्नु पनि के हो? अभिमान हो नि। अर्काले भन्दैछ म पुर्याइदिन्छु त्यही तुरन्त, विलम्ब गर्दैनौ, तिमीलाई कुनै किसिमको ढिलो हुँदैन, यसमा चढ। हनुमानजीका मनमा के उत्पन्न भयो? अभिमान उत्पन्न भयो। मोरे भार चली किमी बाण, मेरो भार, पर्वतको भार, यो बाण कसरी हिँड्छ भने, कसरी शीघ्रताले जान्छ। अब फेरि झसङ्ग याद आए, म के भनिरहेको छु। राम प्रताप विचारी बहोरी, भगवान रामको प्रतापको सम्झना आयो। विचारी बहोरी, फेरि विचार गर्नुभयो हैन, बन्दी चरण, बन्दी चरण, भरतजीको चरण वन्दना यहाँ गरेको छ। कह कपि कर जोरी, दुवै हात जोडेर कपिले वन्दना गरेको छ। हेर्नुहोस् तुलसीदासजीले पनि जब यो यदि यस एंगलबाट हजुरले हेर्नुहुन्छ भने हनुमानजीलाई यहाँ हनुमन्त वीर हनुमाना भनेको छैन। यहाँनिर आफू मूर्छाबाट उठेपछि हनुमानजीलाई यहाँ के भनेको छ? कपि बाँदर, बस अरू केही भनेको छ। सुनि कपि मन उपजा अभिमान, अभिमान उत्पन्न भएपछि कहाँ महावीर हनुमान, कहाँ बुद्धिजीवी हनुमान, छोडिदियो। अभिमान गर्ने वाला साधारण हो, त्यो जति ठुलो व्यक्ति भए पनि त्यो साधारण। तुलसीदासजीले पनि लेख्ने बेलामा कपि मात्रै लेख्नु भएको छ, कपि शाह भनेको छैन, कपि राज भनेको छैन। अनि बन्दी चरण कह कपि कर जोरी, बाँदर हनुमानले हात जोडेर यस प्रकारले वन्दना गर्नुभयो। अब कपि भन्नाले हनुमानजी त हामी भन्ने नै भयो, एक श्रद्धाका कारणले, एक विश्वासका कारणले, भगवानका भक्तका कारणले। तर मनमा अभिमान आएका कारणले तुलसीदासजीले मात्र कपि लेख्नुभयो। यो भाव हुन्छ, अभिमान आउनु नआउनु भक्तले कहिले अभिमान गर्नु हुँदैन। सुनि कपि मन उपजा अभिमान, मोरे भार चले किमि बान। राम प्रभाव विचारी बहोरी, बन्दी चरण कह कपि कर जोरी। तव प्रताप उर राखी प्रभु, जय हूँ नाथ तुरंत। अस कही आयसु पाई पद, बन्दे चले हनुमान। अब हनुमानजीले भन्नुहुन्छ, हात जोडेर वन्दना गर्नुभयो भरतजीको, हे प्रभु हजुरको बाणमा चढेर जानु त्यो त हजुरको प्रताप हो, महिमा हो। फेरि यदि कष्ट किन गर्ने, त्यो हजुरको महिमालाई मैले आफ्नो हृदयमा राख्छु, भगवानको स्मरण गर्छु, म गइहाल्छु। तव प्रताप उर राखी, हजुरको महिमालाई आफ्ना हृदयमा मैले राख्छु। प्रभु जय हो नाथ तुरन्त, प्रभु म अब तुरन्त यहाँबाट प्रस्थान गर्छु। असकही आयसु पाई, यसो सम्झेर यस प्रकारले भनेर प्रार्थना गरेर भरतजीबाट आज्ञा पाएर पदबन्दी चरण वन्दना गरेर चले वो हनुमन्त। हनुमानजी त्यहाँबाट हिँड्नु भएको छ। अब यहाँ हेर्नुहोस्, पदबन्दी रामका भक्तको वन्दना गरेका कारणले माथि कपि भनियो। कपि भन्दा भन्दै तुलसीदासजीको नजरमा यहाँ हनुमन्त आइसक्यो। अब यहाँ कपि भने भगवानको मर्यादाको महिमाको पालन गर्नुभयो। राम प्रभाव विचारी बहोरी पदबन्दी चल्यो हनुमान। अन्तिममा हनुमन्त यहाँ भनियो, के कारणले? कि भगवानको महिमालाई आफ्ना हृदयमा विचार गरेका कारणले, भरतजीलाई प्रणाम गरेर हिँडेका कारणले अब कपि कपि भन्नु बन्द गरिदियो, हनुमन्त यहाँ भनिएको छ। तव प्रताप उर राखी प्रभु, जय हो नाथ तुरन्त। अस कही आयसु पाई पद, बन्दी चलेउ हनुमंत। भरत बाहुबल शील गुण, प्रभु पद प्रीति अपार। मन मोह जात सराहत, पुनि पुनि पवन कुमार। भरतजीलाई अनुनय विनय गर्नुभयो, अब मलाई जान दिनुहोस्, आज्ञा दिनुहोस्, वन्दना गर्नुभयो, प्रणाम गर्नुभयो, भरतजीबाट आज्ञा लिनुभयो, फेरि पुनः प्रणाम गरेर त्यहाँबाट हनुमानजी प्रस्थान गर्नुभयो। अनि हिँड्ने बित्तिकै मार्गमा हिँडिरहँदा भरत बाहुबल शील गुण, भरतजीको बाहुबलको प्रशंसा गरे। अरे मान्नुपर्छ, त्यति माथि त्यति बेगले उडिरहेको मलाई तल झारिदिनु भयो, बल पनि रहेछ। हेर्नु, बल रहे, शील गुणको महिमा त्यहाँ मनमा सम्झनुहुन्छ। कस्तो स्वभाव, कति राम्रा गुण यस्ता भरतजीको। अनि सबभन्दा ठुलो प्रभु पद प्रीति अपार। भरतजीका हृदयमा श्री रामजीका चरण कमल प्रति जो प्रेम छ अपार, त्यो अपार, यो सबभन्दा ठुलो कुरा। कति ज्यादा यस प्रकारको प्रेम रहेछ, कति ज्यादा श्रद्धा भक्ति रहेछ, मनमा चिन्तन गरिराख्नु भएको छ। मनमहु जात सराहत, आफ्ना मनमा नै मनमहु जात सराहत, आफ्ना मनमै भरतजीको सराहना गर्दै जात गइरहनु भएको छ। अनि सराहत, एकपटक सराहना गर्यो, पुनि पुनि फेरि फेरि पनि मनमा भरतजीकै चिन्तन गरेर आफ्नो काम त भइरहेको छ, जुन गतिले उड्नु छ उडिरहनु भएको छ, तर मनमा भरतजीको अनेक गुण, शील स्वभाव आदिको, प्रेम भक्ति आदिको, बल सीमा आदिको सराहना गर्दै हिँडिरहनु भएको छ। भरत बाहुबल शील गुण, प्रभु पद प्रीति अपार। मनमहु जात सराहत, पुनि पुनि पवन कुमार। उहाँ राम लक्ष्मण निहारे, बोले बचन मनुज अनुसारे। अर्ध राति गए कपि नहीं आयऊ, राम उठाए अनुज उर लायऊ। उहाँको अर्थ भयो, उहाँ जो अहिले चर्चा चलिरहेको छ त्यसभन्दा अन्यत्र चर्चा कहाँको चल्यो? पवनपुत्र हनुमानको, अयोध्या आदिको, द्रोणाचल पर्वत आदिको कथा प्रसङ्ग त्यता घुमेको छ। तुलसीदासजीले कथा प्रसङ्गलाई घुमाउँदै हुनुहुन्छ। उहाँ जहाँका बारेमा, रामजीका बारेमा, श्री रामको त्यो जो स्थल छ सुबेल पर्वत, जहाँ लक्ष्मणजी मूर्छामा पर्नु भएको छ, उहाँको अर्थ त्यहाँ लिनुहोस्। उहाँ राम लक्ष्मण ही निहारी, लक्ष्मणजीलाई निहारी देखेर लक्ष्मणजीलाई देखेर के मनमा भन्नुहुन्छ? बोले वचन। अब मनमा जो धैर्य थियो त्यो धैर्य भरिन लाग्यो। किनकि यो विचार गर्नुभयो कि अहिले म जो हुँ त्यो थोडी हुँ, म जो हुँ त्यो थोडी हुँ, म म जो अहिले छु यो हुँ। अहिले नररूप धारण गरेको छु। नररूप धारण गरेर मैले नरैका अनुसारले बोल्नु पर्यो। नररूपधारी मनुष्यका अनुसारले, मनुज अनुसार, अनि जस्तो स्वभाव, जस्तो लीला, जस्तो चरित्र मनुष्यको हुन्छ, दुख परेमा रुने, रोई कराई गर्ने, विलाप गर्ने, हे देव हाय विधाता भनेर गर्ने। अरे मैले पनि त त्यही गर्नुपर्ने हो। यहाँ भाइ यहाँ बाँच्छ कि बाँच्दैन, शक्ति लागेको छ, दवाई औषधिको प्रयोग सफल हुन्छ कि हुँदैन, औषधि प्राप्त हुन्छ कि हुँदैन। हनुमान कुन बेला गएका, साँझ गएका, आधा रात भइसक्यो, अहिलेसम्म त आएन, अब के पो हुन्छ भनेर विचार गर्नुभयो। अनि मानिसका अनुसारले, मनुज अनुसारी मानव लीला गर्दै यस प्रकार भन्न लाग्नुभयो। अर्ध राति गई कपि नहीं आयौ। हे देव हेर, आधा राति बितिसक्यो तर हनुमानजीको अत्तो पत्तो कहीँ छैन। अत्तो पत्तो कहीँ छ? कहीँ छैन। राम उठाए अनुज उर्लायो। लक्ष्मणजीलाई बारम्बार उठाएर आफ्ना हृदयमा लगाउनुहुन्छ। अब उठाउनुको अर्थ ठाडो गर्नु होइन, पल्टेकोमा आफू झुक्नु, अलिकति शरीरलाई उठाउनु। यसरी राम उठाए अनुज भाइ अनुज उर लायो। समय कति भयो? साँझ बेला शक्ति लागेको हो, आधा रात गयो, हनुमानजीको अत्तो पत्तो छैन, भाइको दशा यो छ। बित्यो रात आधा हराए कपीसा, अहो भाइको यो दशा भइरहेछ। बित्यो रात आधा, आधा रात बित्यो, कपीस हरायो, हनुमानजी हरायो, भाइको स्थिति यो छ। त यस प्रकारले नर रूप लीला गर्दै श्री राम मानवका सदृश जसरी एउटा मानिस व्याकुल हुन्छ, तडपिन्छ, त्यसै अनुसारले विलाप गर्न लाग्नुभयो। उहाँ राम लक्ष्मण ही निहारे, बोले बचन मनुज अनुसारी। अर्ध राति गई कपि नहीं आयो, राम उठाए अनुज उर लायो। सकौ न दुखिता देखी मोहि काऊ, बन्धु सदा तव मृदुल स्वभाव। मम हित लागि तजऊ पितु माता, सहेउ विपिन हिम आतप बाता। हे भाइ, अहिले यो दशा तिम्रो मैले देख्नु परेको छ। तिमीले कहिले पनि मलाई कुनै दुःखको अवस्थामा देख्नै सकेनौ। यस्तो तिम्रो कोमल हृदय। सकहु न दुखित देखी मोहि काऊ, मलाई कुनै पनि अवस्थामा मोहि काऊ, कुनै पनि अवस्थामा कहिले पनि दुखी तिमीले देख्न सकेनौ। सधैँ यस्ता काम गर्थ्यौ जसबाट म प्रसन्न हो, जसबाट मलाई प्रसन्नताको अनुभव होस् बन्धु भाइ सदा तव मृदुल स्वभाव। किन यस्तो हुन्छ? हृदय यदि कोमल भयो भने, मृदुल स्वभावको अर्थ के भयो? कोमल स्वभाववाला। आफू कोमल स्वभाववाला भए पो अरूको पीडालाई सहन गर्न सक्दैन, हेर्न सक्दैन। आफ्नो स्वभाव कोमल छैन भनेपछि कसरी त्यस्तो भाव अन्यमा आउला? बन्धु सदा तव, हे भाइ तिम्रो सदादेखि नै कोमल स्वभाव रहेको छ। अनि हेर, यसै कोमल स्वभावका कारणले, म प्रतिका स्नेहका कारणले मेरा लागि माता पिताको पनि त्याग गरिदियो। मम हित लागि, मेरा हितका लागि, मेरो कल्याणका लागि, मेरो साथका लागि तजेउ पितु माता, आफ्नै माता सुमित्रा देवीलाई पनि छोडिदियो, पिताजीलाई पनि त्याग गरेर तिमी यहाँ आयो। तिमीले यहाँ आउनु पर्ने के आवश्यकता थियो? थिएन। यहाँको यस्तो चिसो जाडो, यस्तो बर्खा, यस्तो घाम कहाँ सहनु पर्ने आवश्यकता केही थियो र? थिएन। यदि आएका छौ भने किन आयो? मेरा लागि आयो। मेरा लागि आफूले पनि चिसो जाडो वर्षा गर्मी सब सहेर बसेका छौ। सहेउ, तिमीले सह्यौ, विपिन यो वनमा हिम, हिमको अर्थ हो हिउँ पनि सह्यौ, आतप आतप वैशाख जेठको गर्मी सह्यौ, बाता एकदमै यो जोरको हावा पनि सह्यौ, हावा हुरी सहँदै, गर्मी सहँदै, जाडो सहँदै मेरा लागि आफ्ना माता पिताको त्याग गर्यौ। सकहु न दुखित देखी मोहि काऊ, बन्धु सदा तव मृदुल स्वभाव। मम हित लागे तजेउ पितु माता, सहेउ विपिन हिम आतप बाता। सो अनुराग कहाँ अब भाइ, उठहु न सुनि मम बच बिखलाई। जो जन तेउ बन बन्धु बिछो, पिता बचन मन तेउ नयो। जुन प्रेमका कारणले, जुन कोमल स्वभावका कारणले सबै घरबार त्याग गरेर, राज्यको सुख त्याग गरेर, आफ्नो परिवार, माता पिता, राजसी सुख भोग सब त्याग गर्यो। त्यो के का लागि? मात्र मेरो विभिन्न प्रकारले सुखी होस्, सुख पुर्याउन सकियोस्, यसका लागि, मलाई दुःखबाट बचाउन एउटा प्रेमका कारणले, अनुरागका कारणले तिमी यहाँ आयौ। अब जब यहाँ आएका छौ त खोइ त्यो अनुराग, त्यो प्रेम अब कहाँ गयो? सो अनुराग, त्यो प्रेम जो तिम्रो म प्रति समर्पणको भाव छ, कहाँ अब भाइ, हे भाइ, अब त्यो कहाँ छ? तिमी त अचेत पल्टेका छौ। उठहु न, तिमी अब किन उठ्दैनौ? सुनि मम बच बिकलाई, मैले यस्तो व्याकुल भएर यस्ता दुखी मनले यी वचनहरू भनिरहेको छु, तर पनि तिमी उठिरहेका छैनौ। त यस्तो के विघ्न बाधा परिआयो? मैले भनेका वचनलाई सुनेर पनि तिमी उठिरहेका छैनौ। हे भाइ उठ। जन त्यो, यदि मलाई यस्तो थाहा भएको भए कि वनमा आएर भाइ भाइका बीचमा बिछोड हुन्छ। अनि यो जानेको भए जो जनतेउ यदि मलाई यो थाहा भएको भए वन बन्धु बिछो, यो वनमा आएर बन्धुका साथमा लक्ष्मणका साथमा बिछोड हुन्छ त के गर्थे? म यहाँ वनै आउने थिएन। जहाँ भाइको बिछोड हुन्छ यस्तो आज्ञाको पालन गरेर के गर्नु? पिता वचन मन तेउ नै हो। यदि भाइको बिछोड हुन्छ, भाइका साथमा गए भनेपछि पिताको वचनलाई म मान्ने थिएन, म छोडिदिन्थेँ। तिम्रो कुर्बानीमा, तिम्रो त्यागमा मैले घरबाट यो आज्ञालाई मान्नुपर्ने बाध्यता केही थिएन, म तोडिदिन्थेँ सब कुरा। तर यस्तो मलाई थाहा भएन। पिता वचन मन तेउ नै हो, यसो भएको भए म पिताको वचनको समेत त्याग गरिदिन्थे। यदि मैले थाहा पहिले म यदि तिम्रो यस्तो अवस्था हुन्छ भनेर थाहा पाउँथे भने म यस्तो वनमा आउने नै थिएन। अब भाइ उठ, मेरा यस्ता वचन सुनेर तिमी किन उठ्दैनौ? सो अनुराग कहाँ अब भाइ, उठौ न सुनि मम बच बिकलाई। जो जनतेउ वन बन्धु बिछो, पिता वचन मन एउ नै हो। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।